प्रशासन कमजोर थियो, आर्थिक अवस्था दयनीय थियो। देशमा अधिकांश ठाउँमा सडक थिएनन्, विद्यालय थिएनन्, अस्पताल थिएनन्, सञ्चारको पहुँच थिएन। नेपाल संसारबाट लगभग अलगिएको देश जस्तै थियो। यही अवस्थामा सन् 1955मा एउटा ठूलो घटना भयो। राजा त्रिभुवनको उपचारका क्रममा स्विजरल्यान्डमा निधन भयो। देश शोकमा डुब्यो र त्यसपछि महेन्द्र नेपालको नयाँ राजा बने। राजा बनेपछि उनको काँधमा ठूलो जिम्मेवारी आयो। उनले एउटा यस्तो देश पाए जहाँ सम्भावना धेरै थियो, तर चुनौती भने झन धेरै। त्यो समय नेपालमा काठमाडौँबाट बाहिर यात्रा गर्नु आफैमा साहसिक र अभियान जस्तै थियो। धेरै ठाउँमा पुग्न महिनौसम्म हिँड्नु पर्थ्यो, तर महेन्द्रको सपना फरक थियो। उनी नेपाललाई आधुनिक राष्ट्र बनाउने सोच राख्थे। उनले देशलाई विश्वसँग जोड्न चाहन्थे, साथै सडक निर्माणलाई प्राथमिकता दिन्थे, शिक्षाको विस्तारलाई जोड दिन्थे। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न उनको ठूलो योगदान रह्यो। उनको शासनकालमा नेपालले संयुक्त राष्ट्रसङ्घमा सदस्यता प्राप्त गर्यो।